जित्नै पर्ने दबावका लिग दुईका खेलहरू सुरु भइरहेका छन् नेपालमा। तर नेपालले भने एकदमै कसिलो खेल खेल्दै गर्दा पनि 2 रनको हार बेहोरेको छ। तर आज भने निकै इजी विन थियो। तर त्यो इजी विन भए पनि निकै सङ्घर्ष गर्नु परेको थियो नेपाललाई र नेपालले लास्टमा गएर हारेको थियो। र हार्नुको मुख्य कारण के भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ र नेपालको खेल प्रदर्शनबारे पनि यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अगाडि बढाउँ। नेपालले सुरुमा बलिङ गरेको थियो। नेपालले निकै कसिलो बलिङ गरेको थियो। सुरुमा एकदमै उत्कृष्ट बलिङ गरे बापत नेपालले केवल 243 रन मात्रै बनाउन दिएको थियो 50 ओभरमा भने 244 रनको टार्गेट, एउटा इजी टार्गेट प्राप्त गरेको थियो। तर त्यो इजी टार्गेट केवल पहिलो इनिङ्स सकिने बित्तिकै दोस्रो इनिङ्स सुरु हुने अवस्थामा त्यो इजी विनिङ टार्गेट पनि एकदमै हार्ड टार्गेट हुन पुगेको थियो। अब कारण त्यही हो, नेपालले दोस्रो इनिङमा चाहिँ ब्याटिङ गर्ने अवस्थामा पानी परेको थियो र पानी परेपछि नेपाललाई निकै घाटा भयो। डिएलएस मेथडद्वारा पछि त्यो टार्गेटलाई चाहिँ घटाइयो र डिएलएस गर्दै गर्दा नेपाललाई निकै घाटा भयो, किनभने 11 ओभर घटाउँदै गर्दा केवल 23 रन मात्रै घटाइएको थियो र डिएलएसबाट त्यही आउँथ्यो। नेपालको लागि 221 रनको टार्गेट चाहिँ प्राप्त गरेको थियो नेपालले, तर नेपालले उक्त टार्गेट भने पुरा गर्न सकेन। अब कस्तो खेलेको थियो र नेपालले उक्त टार्गेटलाई चेज गर्न सकेन भन्ने बारेमा जान्नुपर्दा नेपालले एउटा सुरुमा बलिङ गर्दै गर्दा पहिले जब जर्ज मुन्सीहरू चाहिँ अगाडि थियो होइन, स्टार्टिङमा थियो, तिनीहरू हुँदै गर्दाखेरि चाहिँ निकै एकदमै हम्मे हम्मे परेको थियो नेपाललाई। तर पछाडि सन्दीप लामिछानेले उक्त 2 विकेट लगे पछाडि चाहिँ निकै निकै सहजपूर्ण वातावरणले नेपालले राम्रो बलिङ गर्यो र पछि गएर केवल 243मा 50 ओभर भ्याउन सफल रहेको थियो नेपालले र एउटा उत्कृष्ट स्पेलहरू पछाडितिर देख्न पाइयो। फलस्वरूप हामीले केवल 243 मात्रै रन 50 ओभरमा बनाउन दियौँ, तर त्यो पछि गएर चाहिँ अलिकति अप्ठ्यारो नेपाललाई पर्न गएको थियो। बलिङ गर्दै गर्दा करण केसीले 8 ओभर गरेका थिए र 51 रन खर्चेर 2 विकेट लिएका थिए। नन्दन यादवले 8 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए। दिपेन सिंह ऐरीले 4 ओभर खर्चेर 29 रन र गुलसन झाले 7 ओभरमा 27 रन खर्चे। ललित राजवंशीले 10 ओभरमा 33 रन खर्चे भने सन्दीप लामिछानेले उत्कृष्ट 10 ओभरमा 1 मिलियन राखेर 41 रन खर्चिँदै 4 विकेट लिन सफल रहे। रोहित पौडेलले 3 ओभर गरेका थिए र 24 रन खर्चेका थिए। त्यस पछाडि ब्याटिङमा उत्रेको नेपालले उत्कृष्ट ब्याटिङ गरेको थियो, तर जित्न भने सफल रहेन, किनभने 11 ओभर घटाउँदै गर्दा केवल 23 रन मात्रै घटेको थियो। सुरुमा स्टार्टिङ निकै खराब रह्यो नेपालको। आसिफ शेखले 47 बलमा 21 रन मात्रै बनाए, जसमा 2 चौका सामेल थियो। विनोद भण्डारीले 15 बलमा 10 रन मात्रै बनाए। अर्जुन कुमार डगआउट हुन पुगे। रोहित पौडेल 46मा 32 रन बनाए। दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गर्ने कोसिस गरेका थिए र 49मा 55 रन बनाउन सफल रहेका थिए। आरिफ शेख 3 मात्रै रन बनाएर आउट हुन पुगे। गुलसन झा not out रहे, 35मा 61 रन निकै उत्कृष्ट खेल खेल्न सफल रहेका थिए भने करण केसीले 26मा 18 रन बनाए। नन्दन यादवले 8 रन मात्रै बनाएका थिए भने यसरी नेपालले केवल 2 रनको हार बेहोर्न पुग्यो। यो चाहिँ नेपाललाई 2 रनको हार मात्रै होइन, 2 अङ्कको घाटा पनि हो नेपाललाई पोइन्ट टेबलमा। अब आगामी खेलहरू अझै 3वटा खेल घरेलु मैदानमा रहेका छन्। अब आगामी खेलमा नेपालले कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्न बाँकी नै छ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।